Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार साइन्स मोडेल क्वेसन 2 लिएर उपस्थित भएको छु। 1 को लागि तपाई खरिदार साइन्स फर खरिदार भन्ने फोल्डरमा गएर हेर्न सक्नुहुनेछ। एक दुईटा कमेन्ट पाएको थिएँ हिजो, त्यही भएर मैले ल्याइहालेँ आज। न्युटनको चाल सम्बन्धी कुन नियमले गर्दा सिपाहीले बन्दुक चलाउँदा बन्दुकको पछाडितिर पनि धकेल्छ? बन्दुकले पछाडितिर पनि धकेल्छ भन्नुको अर्थ न्युटन्सको तेस्रो लले हो भने हो, तेस्रो नियमले। तेस्रो नियमले के भन्छ? To every action there is equal and opposite reaction. तपाईले जे गर्नुहुन्छ त्यसमा तपाईले जे एक्सन लिनुहुन्छ त्यसको इक्वल र अपोजिट रियाक्सन हुनुको अर्थ जति फोर्सले तपाई लगाएर एउटा केही कुरालाई धकेल्नु भयो भने त्यतिकै फोर्स त्यो सामानले तपाईमाथि लगाएको हुन्छ। जस्तै कि बन्दुकले गोली हान्दा जुन फोर्सले बन्दुकले गोलीलाई हान्छ, स्ट्राइक गर्छ गोलीमाथि र गोली बाहिर निस्किन्छ, त्यत्तिकै गोलीले त्यति फोर्स फर्काइदिन्छ र सिपाही पछाडितिर धकेलिन जान्छ। वस्तुको इनर्सिया कसरी मापन गरिन्छ? वस्तुको इनर्सिया मापन गर्न लागि वस्तुको पिण्डको प्रयोग गरिन्छ। पिण्डद्वारा वस्तुको इनर्सिया नापिन्छ। चन्द्रमा जत्रो हुने गरी पृथ्वीलाई खाडियो भने यसको गुरुत्वा क्षेत्रको तीव्रता कति वृद्धि हुन्छ? भन्न के खोजेको प्रश्नले कि जति आकारको अहिले चन्द्रमा छ त्योभन्दा त अभियसली ठुलो छ अर्थ। यदि अर्थलाई थिचेर होस् अथवा खादिएर चन्द्रमा जतिको आकारमा लग्यो भने यसको गुरुत्वाकर्षण कति गुणाले गुरुत्वाकर्षित क्षेत्र बढ्छ अथवा घट्छ भनेर भन्न खोजेको छ। कति वृद्धि हुन्छ? 14 गुणाले वृद्धि हुन्छ। एउटा ल छ स्नेल्स ल। स्नेल्स लको मान कति हुन्छ भनेर अप्सनहरू दिन सक्छ। स्नेल्स ल भनेको sine I by sine R equals to mu. यो यु जस्तो देखिने म्यु हुन्छ, यसमा अलिकति फरक हुनुपर्ने हो, यहाँ म्यु हो यो। Sine I by mu, mu भनेको यस्तो हुन्छ, मैले देखाइदिइहालेँ यहाँ तपाईँ, म्यु यस्तो हुन्छ र यसको फर्मुला भनेको यसरी हो, sine I by sine R equals to mu, equals to mu भनेर हुन्छ, यसरी हुने हो। त्यस्तै हिरा किन कम उज्यालोमा पनि टल्किन्छ? हिरा कम उज्यालोमा टल्किनुको कारण त्यसको हिराको जुन चरम कोण हुन्छ त्यो कोण चाहिँ साह्रै कम हुन्छ, त्यसले गर्दाखेरि टल्किन्छ र लाइट रिफ्लेक्सन भएर सानोभन्दा सानो। 25 ओम अवरोध भएको टर्च बल्बमा 0.2 एम्पियर विद्युत धारा प्रवाह गराउन कति चापको आवश्यकता पर्दछ? ताप हो यहाँ, चाप होइन, कति तापको आवश्यकता पर्दछ भनिरहेछ, ताप हुनुपर्ने हो यहाँ, ताप, कति तापको आवश्यकता पर्दछ भन्न के खोज्यो? 25 ओम अवरोध, अवरोध भन्नुको अर्थ के? रेजिस्टेन्स। रेजिस्टेन्स कुनै पनि सर्किटमा रेजिस्टेन्स हुनुको अर्थ के हो? यहाँनिर यदि तपाईले करेन्ट फ्लो गराउनु भयो भने यहाँबाट इलेक्ट्रोन जान्छ जान्छ, यहाँ त यहाँसम्म त फ्लो हुन्छ, तर यहाँसम्म फ्लो हुने क्रममा जति फ्लो यहाँदेखि यहाँसम्म भइरहेछ त्यसपछि अवरोध हुन जान्छ र करेन्ट यसमा एक्सन लिन्छ, यसमा घट्छ, यसमा करेन्टको फ्लो केही रोक्छ। यही रेजिस्टेन्सले गर्दाखेरि हामीले के हुन्छ, बत्ती बल्ने भनेको के हो? रेजिस्टेन्स हो, घट्ने, र त्यसमा करेन्ट प्रवाह भएर। जस्तै पहिला पहिला जुन हामी पहिलो बल्ब बाल्थ्यौँ त्यसमा के हुन्थ्यो, एउटा टङ्स्टन एलिमेन्ट हुन्थ्यो, त्यो जुन तार हुन्छ नि त्यो टङ्स्टनले बनेको हुन्छ। त्यो तार टङ्स्टन तार भनेको कहिले सोध्न सक्छ, पहिलाको फिलामेन्टहरू बल्बमा फिलामेन्ट के को बनाउँथ्यो भनेर त्यो टङ्स्टन वायरको हुन्छ। टङ्स्टन वायर भनेको यति धेरै बोइलिङ पोइन्ट हुन्छ त्यसको कि त्यसले करिब करिब 3000 डिग्री सेल्सियससम्म सहन सक्छ त्यो, त्यसले टङ्स्टनले। त्यही भएर तपाईँले त्यसको जब हिट, त्यसले हिट हुन्छ, ल इलेक्ट्रोन गएर त्यहाँनिर स्ट्राइक हुन्छ, रेजिस्ट हुन्छ, त्यसले गर्दाखेरि हिट प्रड्युस हुन्छ र त्यही हिटले गर्दाखेरि हामी के हेर्छौँ त, बत्ती बल्ने गरेको हुन्छ। त्यही यो रेजिस्टेन्स यदि छ 25 ओमको रेजिस्टेन्स छ अरे, ओम कसरी लेखिन्छ? यसरी लेखिन्छ। म फेरि ड्र गर्छु यसलाई, हेर्नुहोस् त, यो रेजिस्टेन्सलाई ओम भनेर यसरी लेखिन्छ। यो भनेको के हो त?
ओम हो। के भन्दैछ? 25 ओम अवरोध भएको टर्च बल्बमा 0.2 एम्पियर विद्युत धारा प्रवाह हुँदा कति चाप हुन्छ? हामीलाई के थाहा छ? भोल्टेज सोधिरहेछ, ताप भनेको भोल्टेज हो। भोल्टेज इक्वल्स सरी ठिक छ, भी इक्वल्स टु कति हुन्छ? हामीलाई फर्मुला ओम्स लले के भनेको छ? V equals to IR। R भनेको के? रेजिस्टेन्स, जसलाई नेपालीमा अवरोध भनिन्छ। आई भनेको के? करेन्ट। करेन्ट भनेको के भनिन्छ? विद्युतीय प्रवाह, विद्युतीय धारा हो। भनेपछि रेजिस्टेन्स र करेन्टलाई मल्टिप्लाई गर्नुभयो भने भोल्टेजको भ्यालु आउँछ। भनेपछि ताप सोधिरहेछ, ताप भनेको के हो त? भोल्टेज हो। भनेपछि यसबाट हामीले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 25ले 0.2लाई मल्टिप्लाई गर्दा कति भएर गयो त? 5 एम्पियर होला हैन, 5 एम्पियर हुन जान्छ। 5 भोल्ट, किनभने भोल्टेज फाइन्ड गरिरहेको छौँ, भोल्टेजको युनिट के हुन्छ? भोल्ट हुन्छ। ल यहीँ आइहाल्यो। टङ्स्टन 3400 डिग्री सेल्सियसमा मात्र पग्लन्छ भने फिलामेन्टबाट विद्युत बहँदा कति तापक्रम हुन्छ? मैले 3000 भने 3400 हुँदो रहेछ। टङ्स्टनको 3400 डिग्री सेल्सियससम्म यो हाम्रो 100 डिग्री सेल्सियसमा के हुन्छ? पानी बोइल गर्छ हैन, 100 डिग्री सेल्सियसमा। भनेपछि कति धेरै होला त 3400 डिग्री सेल्सियस सोच्नुहोस्, त्यतिसम्ममा पनि त्यो बल्बमा जुन टङ्स्टन धातु हुन्छ त्यो पग्लँदैन। भनेपछि 3400 डिग्री सेल्सियससम्म मात्र पग्लन्छ टङ्स्टन, त्योभन्दा माथि गयो भने। र त्यो जब 3400 डिग्री सेल्सियस हुन्छ त्यति बेलासम्म तापक्रम चाहिँ कति हुँदो रहेछ भनेपछि 2900 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ त्यसमा, के नाम रे, बल्ब बलेको अवस्थामा। अब यहाँनिर छ देखाएको फर्मुलाबाट के को निर्माण गरिन्छ भन्नुको अर्थ V by V1 V2 by V1 equals to N2 by N1 भयो भने के बा निर्माण हुन्छ यसले? यो भनेको के हो त? नम्बर अफ टर्न्स र भोल्टेज, भोल्टेज र नम्बर अफ टर्न्स कस्तो हुन्छ? ट्रान्सफर्मरको फिगर I think यसरी तपाईँले हेर्नुभयो होला, ट्रान्सफर्मरको यसरी हुन्छ हैन, यसरी यो लाइन बिचमा हुन्छ क्या अरे, यसरी योमा यसको टर्न कति अफ टर्न जुन कोइल हुन्छ त्यसको टर्नहरू कसरी हुन्छ, यस्तै हो फिगर, बिर्से धेरै भइसकेको छ मलाई। यो फिगरको भोल्टेज र V1 र V2 को कुरा गर्छ र त्यसमा N भनेको के हुन्छ? नम्बर अफ टर्न्स। यो फर्मुलाले ट्रान्सफर्मरको निर्माण गरिन्छ। कुनै एउटा संयोजन प्रक्रियाको उदाहरण दिनुहोस् भनिरहेछ। संयोजन प्रक्रिया भनेको दुईटा एलिमेन्ट, दुईटा सोलुसन मिलेर एउटा बन्नु, जस्तै 2Na plus Cl, Na भनेको के हुन्छ? सोडियम। सोडियम भए नि जस्तै कि हाइड्रोजन केबाट, हाइड्रोजनलाई हामी H भन्छौँ, त्यस्तै सोडियमलाई Na, यो अर्कै भाषाबाट आएकोले यसको Na भएको हो। सोडियम भनेको सोडियम क्लोराइड हुन्छ, यो NaCl sodium chloride, जुन हामी नुन खान्छौँ त्यही हो सोडियम क्लोराइड। यो भनेको के हो? Na plus Cl भनेको एउटा के हो त? संयोजन प्रक्रिया हो हैन। कसरी संयोजन प्रक्रिया भयो हेर्नुहोस्, एउटा खासमा सोडियम क्लोराइड बन्नलाई के चाहिन्छ? NaCl। अब 2 किन दिएको यहाँ भन्दाखेरि दुईटा Na र दुईटा Cl लाई कन्स्ट्यान्ट राख्नको लागि बनाउँदा जब हामी इक्वेसनलाई ब्यालेन्स गर्छौँ अनि थप्नुपर्छ। यहाँबाट हेर्नु भने दुईटा Na, यो Cl यसरी नभएर यो Cl2 यसरी हो, दुईटा क्लोरिन, क्लोराइड जुन के भन्ने एलिमेन्ट भनौँ के भनौँ म, एउटा एलिमेन्ट जब क्लोराइड हुन्छ यसरी 2 हुने हो, यसलाई ब्यालेन्स गर्न लागि 2 NaCl हुन्छ। खालको कुनै एउटा गुण भन्नुहोस् भन्दै, खाल हैन, यो छार होला, छारको कुनै एउटा छार के के आउँछ यो अटो हुन्छ जस्तो लाग्यो मलाई यसमा। छारको कुनै एउटा गुण भन्नुहोस्। रातो लिटमस पेपरलाई निलो रङमा बदल्छ। छारले के गर्छ? यदि रातो लिटमस पेपर जुन रातो होइन पिङ्क हुन्छ, पिङ्कलाई तपाईँले छारको सोलुसनमा राख्नुभयो भने केमा बदलिदिन्छ? यसले निलो रङमा बदलिन्छ। सोडियम सल्फेटको अणुसूत्र के हो? सोडियम सल्फेटको अणुसूत्र हुन्छ Na2SO4। Sodium भनेको Na, SO4 भनेको सल्फेट। पानीमा घोलिएको एमोनियालाई के भनिन्छ? पानीमा घोलिएको एमोनियालाई एमोनियम हाइड्रोक्साइड भनिन्छ।
ब्लू प्रिन्ट निकाल्नका लागि कुन ग्यासको प्रयोग गरिन्छ? ब्लू प्रिन्ट निकाल्न लागि एमोनिया ग्यासको प्रयोग गरिन्छ। कुन ग्यासलाई मार्स ग्यास भनिन्छ? CH4लाई मार्स ग्यास भनिन्छ। लामखुट्टेको जीवनचक्रमा कुन अवस्थामा खन्चुवा हुन्छ? लार्भा अवस्थामा। तोरी मस्टार्डको बोटानिकल नाम के हो? तोरी जसलाई मस्टार्ड पनि भनिन्छ त्यसको बोटानिकल नाम ब्रासिका क्याम्पेस्ट्रिस हो। बिरुवाबाट पानी बाष्पीकरण भइजाने प्रक्रियालाई के भनिन्छ? बाष्पीकरण भनेको पानी उड्नु, उत्स्वेदन भनिन्छ। मानव मुटुमा कतिवटा कोठाहरू रहेका हुन्छन्? चारवटा च्याम्बर भनिरहेछ। राइट भेन्ट्रिकल, राइट औरिकल हैन, लेफ्ट भेन्ट्रिकल र लेफ्ट औरिकल गरी चारवटा हुन्छ। के के काम गर्छ हार्टले? मुटुले पुरा के भन्छ डिअक्सिजनेटेड ब्लड ल्याउनु र अक्सिजनेटेड ब्लड पठाउनु काम गर्छ। कुन तत्त्वको कारणले गर्दा रगतको रङ रातो हुन्छ? हेमोग्लोबिनले गर्दा रगतको रङ रातो हुन्छ। त्यस्तै आरएनए को पुरा रूप राइबोन्युक्लिक एसिड हो। त्यस्तै डिएनएमा कति किसिमका नाइट्रोजन बेस पाइन्छन्? 4, एडेनाइन, गुनाइन गरेर चारवटा पाइन्छ। ग्युनाइन चन्द्र, म यसलाई एकचोटि त्यो गर्छु। चन्द्रग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? 2 पटक। त्यस्तै 23 नम्बरमा रहेको छ, पृथ्वी र चन्द्रमा बीचमाको दूरी अधिकतम भएमा कुन ग्रहण लाग्दछ? बैल ग्रहण लाग्दछ। त्यस्तै नेपालको कुन स्थानमा IT park बनेको छ? IT park बनेपामा। त्यस्तै अन्तिम प्रश्न रहेको छ, नेपालमा सूचना तथा सञ्चार मन्त्रालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2028 सालमा। विक्रम सम्वत 2028 सालमा IBM 1401 हैन, 1401 कम्प्युटर फर्स्ट टाइम नेपालमा आएको थियो। इन्डियाभन्दा पनि पहिला गोस्वाराले जब जति बेला विक्रम सम्वत 2028मा जनसङ्ख्या गणनाको लागि ल्याइएको थियो यो कम्प्युटर, सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो यो। त्यति बेला 2028 सालमै आएको थियो। अरू के के थियो 28 सालमा यसो सम्झेँ तर धेरै थोक भएको छ 28 सालमा। यसरी तपाईँले के के भएको थियो 28 सालमा भनेर पनि सम्झिन सक्नुहुन्छ अरूको लागि। हस् त, यसरी नै साइन्सको लागि 25वटा प्रश्न गरी सोधिन्छ खरिदारकोमा। यसरी नै कमेन्ट, लाइक, सब्सक्राइब आउँदै गऱ्यो भने म पनि भिडियोहरू लिएर आउने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।